हाम्रो यो वडाको नाताले तपाईँको के त उद्देश्य, के काम, के प्रोजेक्ट, के यहाँ के के समस्या देख्नु भएको छ, के के गर्नु खोज्नु भएको छ?
अलिकति मेरो विचारमा चाहिँ यहाँ सबैले देखेको अलिकति
लिएर त बर्बाद हुन्छ। त्यस कारणले अब उहाँको सम्बन्धमा उहाँले भन्नुभयो, अब तपाईँको यहाँ 5 नम्बर वडा अध्यक्षको नाताले तपाईँ के के समस्या देख्नु भएको छ, के यहाँ गर्नु खोज्नु भएको छ,
तपाईँको योजना के छ यदि तपाईँ आउनुभयो भने उहाँले अब बताउनुहुन्छ।
योजना के छ, अनि किन भोट हामीलाई खोज्नु भएको, हामीले हाल्नुपर्ने कारण के छ?
ठिक छ, ठिक छ।
सभामेहरू नमस्कार।
यसको विशेषता अघि भन्नु सदाशिवजीले भन्नुभएको अनुसार यहाँको शिवपुरी जलाधार क्षेत्र भयो होइन, त्यसपछि यहाँको स्कुलहरू, यहाँ हरेकृष्ण मन्दिरहरू छन्, नारायण थान सबभन्दा विशेष पशुपतिनाथ पछिको ठुलो मानिने ठाउँ छ। तपाईँहरूको जिम्मामा धेरै राम्रो राम्रो कुराहरू छन् कि तिनीहरूलाई अझ राम्रो सुधार गर्नुभयो भने तपाईँहरूले राम्रो सेवा गरेको ठहरिन्छ। एउटा त्यो मेरो विचार भएन जुन तपाईँहरू कटिबद्ध नै हुनुहुन्छ। दोस्रो कुरा चाहिँ नि अब हाम्रो स्थानीय यो चाहिँ नि लेभलको सरकार हो नि यो त, यसले अब देशको ओभरअललाई पोलिसीमा रहेर स्थानीय लेभलको कहाँ कुन किसिमको गर्नुपर्छ भन्ने तपाईँले भन्नुभएको जस्तै गर्नु पर्ने तपाईँहरूको दायित्व छ हो। त्यहाँले अब हाम्रो पूर्ण आशा छ यहाँहरूले गर्नु होला। त्यसको लागि विशेष प्लानै छ, योजना छ भन्ने सुन्नु होइन। अहिले जुन भन्नुभयो जेनरल कुरा त भन्नुभयो, अब स्पेसिफिकली अब टिकेर यो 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 योमा मेरो छ भन्ने दुई चारवटा छ भने त्यो पनि बताइदिनु हामीलाई अझ क्लियर हुन्छ।
यो घोषणा
मेरो सुझाव चाहिँ।
मनोनित हुनुभयो, जित्नुभयो भने चाहिँ हामीलाई त्यो अलिकति चाहिँ हेरिदिनु पऱ्यो कि खानेपानी यहाँ सहज रूपमा ल्याइ पुर्याइदिने वातावरण एउटा।
यहाँ हाम्रो भूमिगत पानीको प्रयोग चाहिँ यहाँ मात्रै होइन, धेरै ठाउँमा गरेका छौँ। मान्यतामा जुन टेकेर त्यो जगमा बसेर जुन राजनीति गरियो र मेरो अन्तिम लक्ष्य भनेको जनताको मुहारमा खुसी लिएर आउने हो र त्यो गर्नको लागि कुनै कार्यकारी जिम्मेवारीमा पुग्नुपर्छ भन्ने लाग्छ। तथापि बाहिर बसेर पनि कामहरू गर्न सकिन्छ, तर त्यो जिम्मेवारीमा पुग्दाखेरि अझ हामी केही हाम्रा सपनाहरू, हाम्रा सङ्कल्पहरू चाहिँ पुरा गर्न सक्छौँ भनेर यो जुन चुनावी मैदानमा उत्रेको र आफ्नो पार्टीले विश्वास गरेर यो दौडानमा छु। र यतिखेर यहाँसँग जुन आशीर्वाद माग्न आइरहँदाखेरि मेरो लगायत मेरो टिमको नेपाली काङ्ग्रेसको सँग चाहिँ एउटा सपना पनि छ, सङ्कल्प पनि छ र समय पनि छ। र चाहे त्यो शिक्षाको रूपान्तरण गर्ने, शिक्षाको गुणस्तर र सुलभ शिक्षाको पहुँचको सन्दर्भमा होस्, चाहे स्वास्थ्यका सुलभ र गुणस्तरीयता प्रदान गर्ने सन्दर्भमा होस्, चाहे त्यो रोजगारका विषयहरूमा होस्, चाहे त्यो उद्यमशीलताका विषयहरूमा होस्, यी सबै विषयहरूमा हामीले काम गर्नुपर्ने छ। त्यो काम गर्ने सवालमा यहाँहरूको साथ सहयोग मिल्छ भन्ने लाग्छ। र हाम्रो आकाङ्क्षा के हो भने यो बुढानीलकण्ठ नगरपालिकामा भएका जुन विगतमा देखिएका विकृति, विसङ्गति, भ्रष्टाचार लगायतका मुद्दाहरू छन्, ती मुद्दाहरूमा चाहिँ लाई न्यूनीकरण गरेर त्यो कुराहरूलाई चिरेर हामी हाम्रो जनप्रतिनिधिहरू आइसके पछाडि चाहिँ आम जो जनसमुदायलाई चाहिँ हामीले चाहिँ एकाकार गरेर यहाँ भएको चाहिँ नि विभिन्न दल, राजनीतिक दल, त्यसपछि गएर चाहिँ नि यो नागरिक समाज, यहाँ जस्तो विज्ञहरू सबैजनासँग चाहिँ सल्लाह सुझाव परामर्श लिएर एक ढङ्गको हाम्रो विकासको मार्गचित्र तयार गर्न सकिन्छ। मलाई लाग्छ स्थानीय निकायको खासै त्यस्तो राष्ट्रिय राजनीति जस्तो होइन, स्थानीय निकायको चाहिँ नि यो संविधान व्यवस्था भएअनुसार तिनवटा कुरा प्रधान विषय भन्ने लाग्छ। पहिलो कुरो भनेको सर्भिस डेलिभरी, सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने कुरा, त्यसमा म प्रतिबद्ध छु। त्यस्तै गरिकन दोस्रो कुरो भनेको सुशासनलाई कायम गर्ने, स्थापित गर्ने। त्यो सुशासनलाई स्थापित गर्ने सन्दर्भमा सुशासनका विभिन्न टुल्सहरू छन्, चाहिँ सुशासनका विभिन्न फ्याक्टरहरू छन्, त्यसलाई प्रयोग गरेर चाहिँ यो नगरलाई सुशासित बनाउने। त्यसै गरी विकास निर्माणका सन्दर्भमा चाहिँ विभिन्न नागरिक समुदाय लगायत विभिन्न वर्ग पक्षका मान्छेहरू समेटेर चाहिँ विकास निर्माणलाई त्यो भौतिक पूर्वाधार निर्माण नभइकन सामाजिक र मानवीय विकासलाई पनि एकाकार गरेर सबै क्षेत्रमा चाहिँ बसेर काम गर्ने कुरो छ। जस्तै यहाँ हामीसँग धेरै सम्भावनाहरू छन्, जस्तो प्राकृतिक, धार्मिक, सांस्कृतिक सम्भावनाहरू छन्, ती सम्भावनाहरूलाई समेत एकाकार गरेर त्यसबाट चाहिँ हामीले इनपुट लिएर हामी विभिन्न विधि र प्रविधिहरू प्रयोग गरेर चाहिँ हामीले हाम्रो बुढानीलकण्ठ नगरलाई समृद्ध बनाउन सक्छौँ, बुढानीलकण्ठवासीलाई चाहिँ एउटा चाहिँ सम्मानित बुढानीलकण्ठवासी बनाउन सक्छौँ र नमुना नगर बनाउन सक्छौँ भन्ने योजनाका साथ नीति तथा कार्यक्रम हाम्रो प्रति घोषणापत्र आउँदैछ। त्यसमा हामीले धेरै कुराहरू यसका नीति तथा कार्यक्रम लगायत यसका विभिन्न किसिमका चाहिँ विकासमा यी कुराहरूमा हामी आउँछौँ। जस्तो यहाँ कतिपय भेगहरूमा खानेपानीको समस्याहरू छ, शिक्षा गुणस्तरको कुरा यहाँहरूसँग निवेदन गरिसकेँ मैले, जस्तो स्वास्थ्यमा सुधार गर्नुपर्ने छ लगायत न्यूनतम आवासीय सहरी सुविधा, फोहोर मैला सङ्कलनदेखि लिएर वातावरण पर्यावरणदेखि लिएर यी सबै कुराहरू विविध विषयहरू छन्। ती विषयहरूमा यहाँहरूसँग सँगै मिलेर हातेमालो गरेर यहाँहरूसँगै विचार चिन्तन र धारणा जस्तो यहाँ भएको जुन हजुरहरू जस्तो चाहिँ नागरिक समुदायसँग चाहिँ त्यसपछि हामीले चाहिँ इनपुट लिएर हामीले हाम्रो मार्ग क्षेत्रमा हाम्रो कार्ययोजनामा समावेश गर्दै यो बुढानीलकण्ठलाई समृद्ध भएको र अघि नै पनि म यहाँहरूसँग निवेदन गरिसकेको चाहिँ जुन एउटा चाहिँ सङ्कल्प र सपनालाई चाहिँ पुरा गर्ने दिशातर्फ यहाँहरूको आशीर्वाद हाम्रो अपरिहार्य छ। यो गरिरहँदाखेरि यहाँहरूको जुन माया।